बिहानै बिहानै भगवानको मन्दिरमा गएर अगरबत्ती जलाएर उसले भगवानलाई भन्छ, हे भगवान फलानुको भैँसी मरोस्, उसको छोरो फेल होस्, त्यसको घाटा लागोस्। भक्ति त भक्ति गर्दैछ नि त्यसले, तर कुन भक्ति गर्दैछ? उसको भक्तिको उद्देश्य हिंसा हो। अलग अलग संसारका ती ब्रह्मा विष्णु महेश ती सबैलाई मनाउनु भयो, तर मातालाई तपाईले सम्मान दिनु भएन, पितालाई सम्मान दिनु भएन, पिताको सेवा गर्नु भएन भने सायद उपनिषद पनि दुखी हुन्छन्, यी वेदहरू पनि दुखी हुन्छन्। यी वेदले, यी उपनिषदले के भन्छ अरे भन्दा मातृदेवो भव, माता पिताको सेवा गर्ने अनि त्यसपछि भ्याइन्छ भने देवताको मन्दिर जरुर जानु है। हामीहरू टाढा बसे तापनि नेपाललाई बहुत माया गर्छौँ। सबैलाई पुनः पुनः नमन। भक्ति छैन यज्ञ गर्नुभयो के फल मिलो? जिरो। भक्ति छैन व्रत गर्नुभयो के फल मिलो? Zero. 0 plus 0 plus 0 plus 0 is equal 0। है। हाँ, भक्ति एक छ भने एउटा जिरो लगाइदिनु 10, अर्को जिरो लगाइदिनु 100, अर्को जिरो लगाइदिनु 1000, जिरोको जिरो लगाउँदै गर्नु। तर चाहियो के सबैभन्दा पहिले? भक्ति। परलोकको मार्गमा कोही साथमा जाँदैन। बास व्यक्ति खाली हात आयो खाली हात जान्छ भन्छन्। आहा, खाली हात आउँछ खाली हात जाँदैन। जाँदाखेरि केही न केही लिएर जान्छ। के लिएर जान्छ होला? अगर उसले पाप कमाएको छ भने पाप लिएर जान्छ, उसले पुण्य कमाएको छ भने पुण्य लिएर जान्छ। अब के लिएर जाने त्यो आफूले बुझ्नु पर्यो है। राधे राधे। तपाईहरूले पूजा गराउने भन्दा पहिले सङ्कल्प गर्न गराउँछन् गुरुजीहरूले है। तपाईहरूले सङ्कल्प गर्नुहुन्छ, ओम तत्सत ओम तत्सत ओम श्री विष्णु ओम श्री विष्णु। अनि संकल्प गर्दाखेरि तपाईले भन्नुहुन्छ, संकल्पमा लु मेरो मनोकामना पूर्ण होस्, अप्राप्त लक्ष्मी प्राप्त्यार्थम प्राप्त लक्ष्म्याः चिरकाल संरक्षणार्थम दैविक दैहिक भौतिक त्रिविध ताप उपशमनार्थम ग्रह शान्त्यार्थम दुःख दरिद्र नाशार्थम। तर भागवत सुन्दाखेरि केही संकल्प नलिने है। राधे राधे है। गरुड पुराण जुन मान्छे मरेपछि सुन्ने त्यसमा लेखेको छ सन्तान प्राप्तिको लागि हरिवंश पुराण सुन्नु अरे। भिन्न भिन्न कामनाको पूर्तिको लागि भिन्न भिन्न ग्रन्थ बनिएका छन्, तर भागवत भन्ने कामना पूर्तिको लागि होइन है। राधे राधे। सकामत्तुम विडम्बनम। भागवत सुन्दा, भागवत गर्दा, भागवत लाउँदा तपाईले संकल्प एउटै लिनुपर्छ के नृणाम भक्तिर भविष्यति। भगवानको श्रीचरणमा हामीहरूको भक्ति होस्। अरू त्यो भक्ति भएन भने सर्वाता निष्फला क्रिया, गरेको सबै क्रिया निष्फल हुन्छ है। राधे राधे। भक्ति भनेको एक हो, भक्तिमा संख्या छ। भक्ति छैन दान दिनुभयो के फल मिलो? जिरो। है। भक्ति छैन यज्ञ गर्नुभयो के फल मिलो? जिरो। भक्ति छैन व्रत गर्नुभयो के फल मिलो? Zero. 0 plus 0 plus 0 plus 0 is equal 0। है। हाँ, भक्ति एक छ भने एउटा जिरो लगाइदिनु 10, अर्को जिरो लगाइदिनु 100, अर्को जिरो लगाइदिनु 1000, जिरोको जिरो लगाउँदै गर्नु। तर चाहियो के सबैभन्दा पहिले? भक्ति। धर्म गरौँ तर भक्तिपूर्वक, अर्थ कमाऊ प्रेमपूर्वक। भक्ति र प्रेम हुनु पर्यो। नाना प्रकारका विषय भोगौँ तो पनि भक्तिपूर्वक यानि प्रेमपूर्वक। त्यही भक्तिलाई शास्त्रको भाषामा प्रेम अथवा व्यवहारिक भाषामा प्रेम, शास्त्रको भाषामा भक्ति भनिएको छ। श्रीमद्भागवतम प्रमाणममलम प्रेमापुरर्थो महा। भागवत प्रमाण छ। भागवत सुनेर एकमात्र पाउने बस्ती के अरे? कृष्ण भक्ति, कृष्ण प्रेम। जसले भगवानको भक्ति पाएन त्यो मान्छेको शोभा हुँदैन अरे है। राधे राधे। भक्ति नभएको मानव कस्तो? नुन नहालेको व्यञ्जन जस्तो है। घरमा अचार बनाउँदा, सब्जी पकाउँदा खुब मसला हाल्नु, तरह तरहका जे जे पनि भेटिन्छ, तर सबैभन्दा सस्तो नुन नहाल्नु।
त्यो सब्जी चखिलो हुन्छ होला? अरे भन्नु न। भक्तिहीन नर सोहै कैसे, लवण बिना बहु व्यञ्जन जैसे। बिना भक्तिको मान्छेको शोभा कस्तो अरे भन्दा नुन नहालेको व्यञ्जन झैँ। त्यसै कारणले जीवनमा भक्ति अपनाउनु। सबरीको जीवनमा केही थिएन, तर सबरीको जीवनमा भक्ति थियो। रावणको जीवनमा सब कुछ थियो, तर रावणको जीवनमा भक्ति थिएन। खब धन कमाऊ कोही आपत्ति छैन, तर भगवानको सन्मुख भएर, भगवानको विमुख भएर होइन। सन्मुख होई जीव मोही जबही, जन्म कोटि अघ नासही तबही। भगवानको सम्मुख भएर हृदयमा परोपकारको भावना लिएर, महापुरुषहरूको आश्रयमा आश्रित भएर, आफ्नो वैदिक सनातन धर्मको मर्यादामा रहेर, भनिन्छ नि लक्ष्मण रेखा, त्यो लक्ष्मण रेखा भन्ने कसैले उल्लङ्घन गर्नु हुँदैन, चाहे त्यो देशको होस्, चाहे त्यो धर्मको होस्, चाहे त्यो शास्त्रको होस्। जसले पनि धर्म मर्यादाको उल्लङ्घन गरो, अब त सबैलाई थाहा छ भाइ, अब ट्राफिक रुल उसले अपनाएन भने, त्यसले लक्ष्मण रेखालाई नागो भने भाइ त्यसको चालान काट्नु निश्चित हो है। राधे राधे है। नो एन्ट्रीमा जानै भएन हो। त्यस्तै जहाँ शास्त्रले मना गर त्यहाँ बिल्कुल नजाउँ। असतो मा सतगमय, तमसो मा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय। त्यो अमृत के हो? त्यो असतमा सतगमय भनेको के हो? असततिर नजाऊ, सततिर जाऊ। त्यो सत भनेको के हो? सत्सङ्ग हो। तमसोमा ज्योतिर्गमय, अन्धकारतिर नजाऊ प्रकाशतिर जाऊ भनेको के हो? ठुलो हेलोजन बले ठाउँमा जाऊ भले होइन, प्रकाश भनेको यहाँ ज्ञानको प्रकाश। मृत्युर्मा अमृतम गमय, मृत्युपट्टि नजाऊ अमृतपट्टि जाऊ। अमृत भनेको के हो? गोपिनीहरू भागवतमा भन्छन्, तब कथामृतम तप्त जीवनम कविभिरीडितम कल्मषापहम। तब कथा अमृतम। तपाईहरुले पूजा गराउने भन्दा पहिले संकल्प गर्न गराउँछन् गुरुजीहरूले है। तपाईहरुले संकल्प गर्नुहुन्छ, ओम तत्सत ओम तत्सत ओम श्री विष्णु ओम श्री विष्णु। अनि संकल्प गर्दाखेरि तपाईले भन्नुहुन्छ, संकल्पमा लु मेरो मनोकामना पूर्ण होस्, अप्राप्त लक्ष्मी प्राप्त्यार्थम प्राप्त लक्ष्म्याः चिरकाल संरक्षणार्थम दैविक दैहिक भौतिक त्रिविध ताप उपशमनार्थम ग्रह शान्त्यार्थम दुःख दरिद्र नाशार्थम। तर भागवत सुन्दाखेरि केही संकल्प नलिने है। राधे राधे है। छोरो पाउनका लागि अरू पुराण छन्, संकल्प लिनुहोस्। शिव पुराणमा लेखेको छ, अथवा गरुड पुराण जुन मान्छे मरेपछि सुन्ने त्यसमा लेखेको छ, सन्तान प्राप्तिको लागि हरिवंश पुराण सुन्नु अरे। भिन्न भिन्न कामनाको पूर्तिको लागि भिन्न भिन्न ग्रन्थ बनिएका छन्, तर भागवत भन्ने कामना पूर्तिको लागि होइन है। राधे राधे। सकामत्तुम विडम्बनम। भागवत सुन्दा, भागवत गर्दा, भागवत लाउँदा तपाईले संकल्प एउटै लिनुपर्छ के नृणाम भक्तिर भविष्यति, भगवानको श्रीचरणमा हामीहरूको भक्ति होस्। अरू त्यो भक्ति भएन भने सर्वाता निष्फला क्रिया, गरेको सबै क्रिया निष्फल हुन्छ है। राधे राधे। भक्ति भनेको एक हो, भक्तिमा संख्या छ। तपाईले दान दिनुभयो, भक्ति छैन, दानको फल मिल्छ होला भन्नु न। भक्ति छैन, दान दिनुभयो, के फल मिलो? जिरो। भक्ति छैन, यज्ञ गर्नुभयो, के फल मिलो? जिरो। भक्ति छैन, व्रत गर्नुभयो, के फल मिलो? Zero. 0 + 0 + 0 + 0 = 0। है।
भक्ति एक छ भने एउटा जिरो लगाइदिनु 10, अर्को जिरो लगाइदिनु 100, अर्को जिरो लगाइदिनु 1000, जिरोको जिरो लगाउँदै गर्नु। तर चाहियो के सबैभन्दा पहिले? भक्ति। जोसँग भक्ति छैन पण्डितोपि महामूर्खो भनेको छ है राधे राधे। त्यो पण्डित भए तापनि महामूर्ख हो। पण्डितोपि जस्तो कि रावण, उसमा भक्ति छैन तर ऊ पण्डित हो, ऊ बाहुनको छोरो हो, तर कसैले पनि उसलाई पण्डित भनेन, त्यसलाई को भनो? राक्षस भने। त्यसलाई के भनियो? उसलाई असुर भनियो। राक्षस र असुर भनेको के हो? मा रक्ष मा रक्ष भक्ष भक्ष इति राक्षस। यो पनि खा त्यो पनि खा, जे भेट्छस् त्यही खा, त्यो राक्षस हो। असुर कसलाई भनिन्छ? असुसु इन्द्रियसु रमते, जो इन्द्रियको भोग विलासमा मात्रै रमाउँछ, जो भगवानको कथामा रमाउँदैन त्यो को हो भन्दाखेरि त्यो असुर हो। भागवत कथाको माध्यमले, भक्तिको माध्यमले, कीर्तनको माध्यमले त्यो हामीहरूको हृदयमा जुन भक्तिको बीज छ त्यसलाई अङ्कुरित गर्नु पर्यो। तर भक्ति पनि चार प्रकारका छन् है भागवतमा बताए अनुसार। भन्नुहोस् त बिस्तारै, राधे राधे, अलि बिस्तारै। कति प्रकारका भक्ति छन्? चार प्रकारका। याद गर्नुहोला, कमसेकम कोटी होममा आएर भक्तिको विषयमा बुझेर जानुहोला, अरू केही नबुझे तापनि। भन्नुहोस्, तामस भक्ति, राजस भक्ति, सात्विक भक्ति र निर्गुण भक्ति। बिहानै बिहानै भगवानको मन्दिरमा गएर अगरबत्ती जलाएर उसले भगवानलाई भन्छ, हे भगवान फलानुको भैँसी मरोस्, है उसको छोरो फेल होस्, त्यसको घाटा लागोस्। भक्ति त भक्ति गर्दैछ नि त्यसले, तर कुन भक्ति गर्दैछ? उसको भक्तिको उद्देश्य हिंसा हो। हो, त्यस्तो भक्तिलाई के भनिन्छ? तामस भक्ति, तमोगुणी भक्ति। अरू रजोगुणी भक्ति भनेको सुख सम्पत्ति घर आवे, हे भगवान यो देऊ त्यो देऊ, भोग देऊ, विलास देऊ, धन देऊ, यो कुन भक्ति हो? राजसी भक्ति। अरू सात्विक भक्ति कसलाई भनिन्छ? कर्मबन्धनदेखि मुक्ति पाउनका लागि, हे भगवान मलाई भवसागरबाट पार लगाइदेऊ, यो कुन भक्ति हो? सात्विक भक्ति हो। बुझ्नुभयो कि बुझ्नु भएन? बुझे भने अँ अँ भन्ने, बुझिएन भने यसो यसो नाइ नाइ भन्ने। लो, हिंसाको उद्देश्यले गरिने भक्ति तामस, स्वार्थको उद्देश्यले गरिने भक्ति राजस, मुक्तिको लागि गरिने भक्ति सात्विक। केही कामना छैन है राधे राधे। निष्काम भएर गरिने भक्ति निर्गुण भक्ति है राधे राधे है। तामसी भक्ति ठिक होइन है राधे राधे। कसैको हिंसाको उद्देश्यले भक्ति गर्नु बहुत राम्रो होइन। राजसी भक्ति पनि चलो ठिक छ, स्वार्थको लागि गरियो, स्वार्थी बन्नु कोही आपत्ति छैन है। कई बार व्यक्तिले फलानु त बहुत स्वार्थी छ भन्छन् है। अरे स्वार्थी नबन्नु भनेर कसले चाहिँ कहाँ सिकायो? यहाँ गुरुजीलाई सोध्नु त हामीहरूका पूर्वज ऋषिहरू कम स्वार्थी थिए जी राधे राधे। प्रहलाद स्तुतिमा भागवतमा आउँछ, प्रायेण देव मुनय सविमुक्ति कामा मौनम चरन्ति विजने नपरार्थ निष्ठा। हामीहरूका ऋषि मुनिहरूले पनि स्वार्थ सिकाए। सस्य अर्थ स्वार्थ, अरे भाइ म मेरो काम बनाउँछु, कौन ठुलो कुरो भयो? स्वकार्यम साधेत सुधी। हामीहरूको शास्त्रले के भन्छ? तपाईँ आफ्नो काम बनाउनु कोही आपत्ति छैन, स्वार्थी बन्नु कोही आपत्ति छैन। जीवनमा तीनवटा काम छन्, एउटा स्वार्थ, एउटा परमार्थ, अर्को व्यर्थ। अरे स्वार्थी बन्नुभयो भने लोकमा धन वैभव मिल्ला, तर परमार्थी बन्नुभयो भने परलोक सुध्रिएला। स्वार्थी बन्नु, परमार्थी बन्नु, तर व्यर्थमा केही पनि नगर्नु है राधे राधे। स्वार्थ गर्यो भने यस लोक सुध्रियो, परमार्थ गरे परलोक सुध्रियो। व्यर्थ, व्यर्थ भनेको वेस्ट, बेकार, बर्बाद। जीवनको घडी बहुत अमूल्य छ।
स्वार्थमा बिताउँ। हामीहरूका ऋषि मुनिहरू पनि धेरै स्वार्थी थिए, तर कस्ता खालका स्वार्थी? धन कमाउनका लागि स्वार्थी होइनन् अथवा अन्य आफ्नो कुनै काम बनाउनका लागि स्वार्थ होइनन्, आफ्नो आत्मकल्याणको लागि। घरमा बुढी छोडे, घर छोडे, भरत राजा आदि पञ्च पाण्डवहरू सब छोडे। छोरी रुँदैछ, छोरा रुँदैछ, भैया रोइराख, म तिमीहरूको लागि जीवन बर्बाद गर्दिनँ, मेरो पनि जीवनको उद्देश्य हो परमात्माको भजन गर्नु। केवल आफ्नो स्वार्थ सिद्ध गर्नका लागि ऋषिहरू पनि वनमा गए, तपस्या गरे। कुनै कुनै ऋषि स्वार्थी भए, आफ्नो कल्याण गरे, तर यस्ता महापुरुषहरू स्वार्थी हुनु भएन। समाजमा बसेर लोक मङ्गल गर्नुभयो, लोक कल्याण गर्नुभयो। तपाईले सुन्नुभएको छ होला कि एकजना स्वामी विवेकानन्द, आहा, उहाँको नाम परलोकको मार्गमा कोही साथमा जाँदैन। बास व्यक्ति खाली हात आयो, खाली हात जान्छ भन्छन्। आहा, खाली हात आउँछ, खाली हात जाँदैन। जाँदाखेरि केही न केही लिएर जान्छ। के लिएर जान्छ होला? अगर उसले पाप कमाएको छ भने पाप लिएर जान्छ, उसले पुण्य कमाएको छ भने पुण्य लिएर जान्छ। अब के लिएर जाने त्यो आफूले बुझ्नु पर्यो है। राधे राधे। भक्ति छैन भने पण्डितोपि महामूर्खो, धनवान अपि निर्धन, जीवन अपि मृतो लोके, यो धर्म विमुखो नर। जो धर्मले विमुख हुन्छ त्यो पण्डित भए तापनि त्यो मूर्ख हो, वो त्यो धनवान भए तापनि त्यो निर्धन हो, त्यो दरिद्र हो। जीवन अपि मृतो लोके, त्यो जिउँदो मुर्दो हो, यो धर्म विमुखो नर। त्यसै कारणले धार्मिक मान्छेले के गर्ने अरे भन्दा धन कमाउने भन्दा पहिले, गद्दी पाउने भन्दा पहिले, राजा बन्ने भन्दा पहिले, मन्त्री पद पाउने भन्दा पहिले के उद्देश्य राख्ने? म यो धन कमाएर धर्म गर्छु, यो धन कमाएर म यज्ञ गर्छु। अर्जुनले बहुत मार्मिक कुरो हो, बडो ध्यानले सुन्नुहोला। बल्ल यो कोटी होम भनेको के हुन्छ बल्ल तपाईहरूले बुझ्न पाउनुहुन्छ। अरू ज्ञान भनेको हेर्नुहोस्, हामीहरूले काहीँ पनि लिने बानी चाहिँ गर्नुपर्दछ है। युद्ध मैदानमा किन नहोस्, ज्ञान त्यहाँ पनि लिनका लागि हामीहरू सदैव तत्पर हुनुपर्छ। अर्जुन युद्ध मैदानमा श्रीकृष्णसँग यो सोध्दैनन्, ए कृष्ण यो धनुष कसरी खिच्ने, कसरी प्रहार गर्ने। अर्जुन भन्दछन्, यो सब त म गर्छु कृष्ण, मलाई पहिले ज्ञान देऊ। शिष्यस्ते हम साधिमाम त्वाम प्रपन्नम। अब हेर्नुहोस् त, युद्ध मैदानमा शङ्खध्वनि भइसक्यो, त्यस बेलामा शस्त्रकला सोध्ने कि ए कृष्ण ज्ञान देऊ भनेर ज्ञान सोध्ने भन्दा ज्ञानले युक्त भएर कर्म गर्यो भने त्यसको कर्मको फल हमेसा हमेसा श्रेष्ठ नै हुन्छ। मूर्ख भएर कर्म गर्यो भने त्यसको कर्मफल श्रेष्ठ हुँदैन, त्यसको कर्मफल अधुरो हुन्छ। अर्जुनले के भने, कृष्ण यो युद्ध गरेर के मिल्छ? महाभारत युद्धमा पाप मिल्छ अरे है। म युद्ध गर्दिनँ किन? युद्धमा धेरै पुरुषहरू मर्छन्, स्त्रीहरू विधवा हुन्छन्, बालकहरू अनाथ हुन्छन्। अरू यो युद्ध जितेर यत्रो खुन खराबा गरेर मैले के पाउँछु? मैले पाप पाउँछु। यत्रो पाप गरेर मैले धर्म कमाउनु, म यत्रो पाप गरेर मैले धन कमाउनु, यत्रो पाप गरेर मैले गद्दी लिनु, म के गर्नु यत्रो धन लिएर? श्रेयो भोक्षम भैक्षमपि हलोके, बरु म भिक्षा मागेर खान्छु, मलाई आफन्तलाई मारेर उनीहरूको धन लिएर मलाई जिउनु नै छैन। किनभने जब म यिनीहरूलाई मार्दछु, अर्जुन युद्धमा डराएनन्, फुल कन्फिडेन्स, म युद्ध जित्छु भन्ने थाहा छ, तर के गर्न चाहन्छन् अरे भन्दा म मेरा हातले यिनीहरूलाई मार्न चाहन्न, बस कृष्ण म यिनलाई युद्ध गर्नु छैन, म डराएको होइन। म यी भीष्म पितामह गुरु द्रोणाचार्य जस्तोलाई मारेर, यी आफ्नैलाई मारेर मैले धन सम्पत्ति पाएर भोग भोगेको, त्यो के भोग भोगेको, म त्यस्तो धन सम्पत्ति चाहदिनँ भनेर भन्दा भगवानले काहीँ पनि पुराका पुरा गीता तपाईँले हेर्नुहोस्, ए कृष्ण, कृष्णले ए अर्जुन त फलानालाई मार भन्नु भएन, के भन्नुभयो? तँलाई जे काम मिलेको छ त्यो गर भन्नुभयो है। राधे राधे। त क्षत्रिय होस्, क्षत्रिय हुनाले तँलाई युद्ध मैदान मिलेको छ, त युद्ध मैदानमा स्थिर भएर युद्ध गर, यही नै तेरो कर्तव्य हो। तर युद्ध गर्दाखेरि के गर? मै युज्यस्व। अर्जुन भन्छन् नै नै, म खुन खराबा गरेर म भोग भोग्न चाहन्न, म राजा बन्न चाहदिन। नकाङ्क्षे विजयं कृष्ण न च राज्यं सुखानि च किं नो राज्येन गोविन्द किं भोगैर्जीवितेन वा। हे कृष्ण, यो भोगपूर्ण जीवनले म के गर्न गइरहेको छु, के मिल्छ र मलाई भोग भोगेर, धन कमाएर, गद्दी कमाएर? भगवान के भन्नुहुन्छ, ए अर्जुन, म राजा बनेर, म धन कमाएर म भोग भोग्छु भन्ने किन सोच्दछस् जी? हैं? अरे युद्ध गर्छु, म धनको स्वामी बन्छु, म राज्य पाउँछु, अनि म के गर्छु? म यज्ञ गर्छु। गुरुजी त्यही लेखेको छ नि, यज्ञार्थात् कर्मणोन्यत्र लोकोयं कर्म बन्धन तदर्थम कर्म कौन्तेय मुक्त संग समाचर। ए अर्जुन, म गद्दी पाउँछु, म राजधन पाउँछु, म गद्दीमा बसेर भोग भोग्छु नभन, म यज्ञ गर्छु, म परोपकार गर्छु। भनौ भागवत भगवानको, पशुपतिनाथ भगवानको। गच्छतस्खलनं वापि भवत्येव प्रमादतः हसन्ति दुर्जनास्तत्र समाधयति साधवः। म मेरो वक्तव्यलाई विश्राम गर्ने भन्दा पहिले दुई शब्द भनिदिनेछु। संसारमा हिँड्दाखेरि नि मान्छे चिप्लिन्छ कि चिप्लिन्न होला? कति नै सावधानीपूर्वक हिँड्दा पनि कोही पनि चिप्लिन्छ है, लड्छ पनि कोही कोही। तर कोही लडेको देख्दा नहाँस्ने है, राधे राधे। के गर्ने? सज्जन मान्छे चाहिँ लडेको देख्यो भने उठाउन जान्छ अरे, दुर्जन मान्छे चाहिँ ही गरेर हाँस्छ अरे है, राधे राधे है। हो त्यस्तै यत्रो ठुलो यज्ञ भइरहेको छ, काहीँ केही कमी होला, अथवा मैले पनि हिजो पनि एकछिन प्रवचन गरेँ, अथवा कोही पनि गुरु, कोही पनि कार्यकर्ता, यहाँ यज्ञको उद्देश्य केवल धर्मको जागृति, यज्ञको उद्देश्य केवल मानवता सिकाउनको लागि कोसिस। यो यज्ञको उद्देश्य एकमात्र हाम्रो वैदिक सनातन धर्मको रक्षण, उत्थान र पुनः पुनः यसलाई जीवित जीर्णोद्धार भनिन्छ है। साधारण संकल्पले यत्रो महायज्ञ कार्य कहिले पूर्ण हुन सक्दैन। यसमा सबैको नै, चाहे सानो होस्, चाहे ठुलो होस्, चाहे मनले होस्, चाहे तनले होस्, चाहे वचनले होस्, चाहे धनले होस्, सहयोग छ। र यहाँ त केवल कोटी होम मात्रै होइन, कहीँ बालक सेवा, कहीँ अनाथ आश्रम, कहीँ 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 कहीँ। म त वृन्दावन धाममा एउटा कोटिया बनाएको छु, केवल ब्राह्मणहरूको सेवा, त्यसमा पनि राधा रानीले भागवत पढाउने सेवा दिनुभएको छ। म भन्दछु, मैले जीवनमा लक्ष्यमा ठुलो गौशाला बनाउने मेरो कोही लक्ष्य छैन, न मलाई कुनै विद्यालय खोल्ने मेरो लक्ष्य छ, अथवा कुनै प्रकारको गुरुकुल खोल्ने म लक्ष्य छ, अथवा कुनै सेवा प्रकल्प, म आफूलाई त्यत्रो सामर्थ्य जान्दिनँ, तर मैले यो लक्ष्य लिएको छु के वृन्दावन धाममा पुगेपछि जसले पनि भागवतको अध्ययन गर्न चाहला हो त्यसलाई भागवत अधिक से अधिक पढाउने र भागवतको तत्त्व बुझाउने केवल कोसिस र प्रयास मात्रै गर्दछु है। राधे राधे। म यो दावा ठोक्दिनँ कि मैले पढाएर कसैलाई म विद्वान बनाउँछु। हेर्नुहोस्, सबैको घरमा केही न केही पढ्ने बालकहरू छन्। ती बालकहरूले चाहे सरस्वतीसँग ट्युसन लिउन्, चाहे बृहस्पतिसँग गएर पढुन्, अगर बालकले चाहेन भने, बालिकाले चाहिनन् भने न बृहस्पतिले पढाउन सक्लान् न सरस्वतीले पढाउन सक्लान्। सबैभन्दा पहिले पढ्नका लागि जसले पढ्छ त्यसले चाहनुपर्छ है। राधे राधे। त्यसै कारणले खब जो है आफ्नो आफ्नो इच्छा अनुसार, रुचि अनुसार, जसलाई इन्जिनियर बन्नु छ बिल्कुल इन्जिनियर बन्नु होला, खुब ठुल्ठुला महलहरू बनाउनु होला, ठुल्ठुला देशका पुलहरू बनाउनु होला, तर राम्रो पढाइ गरेर बनाउनु होला है। राधे राधे है। यस्तो नहोस् कि आज पुल बनो भोलि जो है भत्किएर जाओस्, आज बङ्गला खडा भयो 10 वर्षपछि लडेर जाओस्, किनभने त्यो कम पढाइ भयो भने त्यस्तो हुन्छ। हो त्यस्तै चाहे डाक्टर पढ्नु छ चाहे भागवत पढ्नु छ। अब मान्छे के भन्छन्, सिधै भागवत पढ्न थालौँ, कथा व्यास बनिहालौँ जी। राधे राधे है। अरे त्यसको एउटा प्रक्रिया छ। भागवत कोही साधारण ग्रन्थ होइन।
सर्ववेद इतिहासानाम सारम सारम समुद्धृतम, समस्त वेद, समस्त इतिहास, समस्त पुराण, दुनियाँमा जति पनि ग्रन्थ छन् सबैको सार तत्त्व हो भागवत। अरू भागवत भनेको पुराण हो, यो ध्यान गर्नुहोला। मैले पोहोर पढेँ, अब अहिले म पढ्दिनँ, मैले पोहोर सुने, अब सुन्दिनँ। यो भागवत प्रतिदिन नयाँ हो, यसै कारणले यसको नाम पुराण। पुरा अपि नवम इति पुराणम, जो कहिल्यै पुरानो नलाग्ने, आज सुनो झन आनन्द, भोलि सुनो झन आनन्द, पर्सि सुनो झन आनन्द। जस्तो प्रकारले घृष्टम घृष्टम पुनरपि पुनः चन्दनम चारुगन्धम दग्धम दग्धम पुनरपि पुनः काञ्चनम कान्तवर्णम छिन्नम छिन्नम पुनरपि पुनः स्वादु चैवेक्षुदण्डम न प्राणान्ते प्रकृति विकृति जायते चोत्तमानाम। उत्तम वस्तुको प्रकृतिको कहिल्यै विकृति हुँदैन। कहीँ कहीँ केही न केही विकृति देखिए तापनि एक दिन त्यो प्रकृतिको स्वभावमा परिणत हुन्छ, त्यसमा कुनै प्रकारको चिन्ता लिनु पर्दैन। जस्तो प्रकारले सुनलाई जति तपायो त्यति ऊ चम्किलो हुन्छ, हो त्यस्तै भागवत कथा जति सुनो त्यति त्यसको हृदय परिष्कृत हुन्छ, त्यति त्यसको हृदय निर्मल हुन्छ, त्यति त्यसको बुद्धि तीक्ष्ण हुन्छ। जहाँ कहीँ पनि तपाईहरूले भागवत अगर विद्वानको मुखदेखि सुन्न पाउनुहुन्छ भने त्यसलाई एकछिन पनि नबिराइकन सुन्नुहोला है। राधे राधे। यति चाहिँ म तपाईहरूलाई आग्रह गर्छु। किन अरे भन्दाखेरि त बिनु सत्सङ्ग विवेक नहोई भाग्योदय न बहुजन्म समर्जितेन। भागवतको महात्म्यमा लेखेको छ, एक जन्मको पुण्यले होइन, एक जन्मको भाग्यले होइन, अनेक जन्मको पुण्य उदय भयो भने बल्ल यस्ता महापुरुषहरूको दर्शन र यस्ता महापुरुषहरूको आशीर्वचन तपाईले सुन्न पाउनुहुन्छ। अर्जुन धारादेखि आउनुभएको छ। दर्शनात् एव साधव, यस्ता साधु महापुरुषहरूको दर्शनले मात्रै पनि कल्याण हुन्छ। झन् वचन सुन्न पाए त है अरू के कुरो गर्नु है। त्यसै कारणले जीवनमा सत्सङ्ग कहिल्यै नछोड्नु। सबैको घरमा गाडी छ, मोटरसाइकल छ, तर बीच बीचमा सर्भिस गरिराख्नु पर्यो है। सर्भिस गरिएन भने त्यो गाडी खटारा हुन्छ। हो त्यस्तै यो बुद्धिलाई पनि सर्भिस गर्ने ठाउँ कहाँ हो अरे भन्दाखेरि त सत्सङ्ग। त्यो सत्सङ्ग कसरी पाइन्छ? भाग्योदयन बहुजन्म समर्जितेन सत्सङ्गमं लभते। अनि त्यो सत्सङ्ग पाएपछि के हुन्छ अरे भन्दा अज्ञान हेतु कृत मोह मदान्धकार नाशम विधाय हि ततो दयते विवेक। विवेक उदय हुन्छ। सत्सङ्ग भन्दा अरू कुनै पनि उपाय छैन तपाईको बुद्धिलाई शुद्ध पार्ने, तपाईको बुद्धिलाई निर्मल पार्ने, तपाईको बुद्धिलाई परिष्कार पार्ने। परमात्माले सृष्टि गर्दाखेरि सबलाई सब कुछ दिए, तर मानवलाई एउटा विशिष्ट वस्तु दिए। त्यो मानवलाई दिएको विशिष्ट वस्तुको नाम के हो? बुद्धि। पशुलाई ज्ञान दिए, मानवलाई पनि ज्ञान दिए, अन्य अन्य इन्द्रिय पशु पक्षीहरूले पनि भेटे, मानवले पनि भेटे, तर मानवमा के विशेषता छ अरे भन्दा मानवमा अरूभन्दा एउटा ठुलो धेर वस्तु त्यसको नाम हो बुद्धि। जति सकिन्छ त्यो बुद्धिलाई परिष्कार गर्ने, मोटरसाइकल सर्भिस गरे जस्तै, हामीहरूको गाडी सर्भिस गरे जस्तै बुद्धि र मन यिनीहरू बिग्रियो भने पुरा जिन्दगी बर्बाद हुन्छ। त्यसै कारणले यिनीहरूलाई पनि बीच बीचमा सन्त वाणीद्वारा, विद्वानहरूको वाणीद्वारा यो बुद्धिलाई परिष्कार गर्ने, यो बुद्धिलाई सार्थक गर्ने। अरू हामीहरूको वैदिक सनातन धर्ममा तीन देवता मानिएका छन्, ब्रह्मा, विष्णु, अरे अगाडि त भन्नु, ब्रह्मा विष्णु महेश। तपाईहरूले कसैले देख्नु भएको छ ब्रह्मा विष्णु महेशलाई? देख्नु भएको छैन है, मैले पनि देखेको छैन, टेन्सन नलिने है। अच्छा, के के गर्छन् त्यो त सुन्नु भएछ कि छैन होला? ब्रह्माले के गर्छन्? सृष्टि। विष्णुले के गर्छन्? पालन। शिवले के गर्छन्? संहार। तर ती ब्रह्मा विष्णु महेश देखिन नभन्नु होला है। राधे राधे। तपाईलाई कसले सृष्टि गर्यो भन्दा तपाईका माता पिताले। तपाईलाई सृष्टि गर्ने ती माता पिता तपाईका लागि को भए? ब्रह्मा। लालन पालन गर्ने विष्णुलाई तपाईले देख्नु भएन होला, तर तपाईलाई लालन पालन गर्ने, हुर्काउने, बढाउने, भोजनको व्यवस्था गर्ने, योग्य बनाउने ती विष्णु रूप माता पितालाई अवश्य देख्नुभयो। तपाईका लागि विष्णु को हुन्छन्? तपाईका बा आमा। अरू संहारकर्ता भगवान शिव। संहारको मतलब सिधै सबैलाई मार्ने होइन। भगवान शिवले दुष्टहरूलाई मार्नुहुन्छ, भक्तहरूलाई रक्षा गर्नुहुन्छ। हो त्यस्तै हामीहरूको हृदयको दुर्गुणलाई संहार गर्ने, सद्गुण दिने ती संहारकर्ता को हुन्? हामीहरूका मातापिता। त्यसै कारणले गुरुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वरा। गुरुलाई पनि ब्रह्मा विष्णु महेश, तर गुरुलाई तेस्रो नम्बरमा है। हामीहरूको उपनिषदले के भन्छ? मातृदेवो भव, पितृदेवो भव, अनि बल्ल तेस्रोमा गएर आचार्य देवो भव। तपाईले माताको सेवा गर्नु भएन, तपाईले पिताको सेवा गर्नु भएन, है अलग अलग संसारका ती ब्रह्मा विष्णु महेश ती सबैलाई मनाउनु भयो, तर मातालाई तपाईले सम्मान दिनु भएन, पितालाई सम्मान दिनु भएन, पिताको सेवा गर्नु भएन भने सायद उपनिषद पनि दुखी हुन्छन्, यी वेदहरू पनि दुखी हुन्छन्। यी वेदले, यी उपनिषदले के भन्छ अरे भन्दा मातृदेवो भव, माता पिताको सेवा गर्ने, अनि त्यसपछि भ्याइन्छ भने देवताको मन्दिर जरुर जानु है, अन्य गुरुहरूको पास जरुर जानु, तर माता पितालाई अवहेला गरेर होइन, उनीहरूको चित्त दुखाएर होइन। भगवान शिवले यही नै हामीहरूलाई शिक्षा दिनुहुन्छ, भगवान कृष्णले हामीहरूलाई यही नै शिक्षा दिनुहुन्छ, हामीहरूका गुरुहरूले सिंहासनदेखि यही नै शिक्षा दिन्छन्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। त आउनुहोस्, म मेरो वाणीलाई यहीँ विराम गर्दैछु। साउनको महिना अनि त्यहाँबाट भगवान पशुपतिको दर्शन, 2 दिनको काठमाडौँको यात्रा, हिजो पनि एकछिन यज्ञमा आएर भक्तहरूको दर्शन गरेँ र आज पनि अनेक विद्वान मञ्चमा म देखिरहेको छु। सबै विद्वानहरूलाई र मञ्चमा आसीन हुनुभएका सबै भक्तहरूलाई र कथा सुन्दै यत्र तत्र सर्वत्र विराजमान सबै भक्तहरूलाई पुनः पुनः नमन। परमात्मासँग प्रार्थना गर्नुहोस्। हनुमानले प्रार्थना गरे झैँ जब भगवान राम यस धरतीलाई छोडेर जान आँट्नु भएको थियो, अयोध्यावासीहरूलाई सबैलाई विमान मगाएर बसाएर लैजानुभयो। सबले भने, हे भगवान, हामी पनि तपाईँको धाम जाने, हामी पनि तपाईँको धाम जाने, हामी पनि तपाईँको धाम। ल त ल ल विमान मगाउनु भयो, सब भगवानको धाम गए। अन्तिममा रामको विमान जान आँटो, हनुमान पर भागे। ए हनुमान जान्नौ भन्दा त म जान्न अरे राधे राधे, है म बिना बाँच्छौ त रहन्छौ त? बोले प्रभु म तपाईँ बिना रहन्छु, तर तपाईँको कथाको बिना रहन्न। अरू मैले सुनेको छु वैकुण्ठमा कथा सुन्न पाइँदैन अरे है राधे राधे। को को वैकुण्ठ जाने हो हात उठाउनुहोस् त। म त नजाने हात निचे गर्छु है, म त हनुमानजीको चेला। हनुमानजी गएनन्। भागवतमा लेखेको छ, सर्गे सत्य च वैकुण्ठे कैलासे नास्त्याम रस अतः पिबन्तु सद्भाग्या मामा मुञ्चत करहचित। या त भगवानलाई भन्नु, हे परमात्मा बार बार जो है संसारमा जन्म दिनुहोला, अरू मलाई कथा दिनुहोला। या त मुक्ति माग्ने हो भने मुक्ति नै माग्ने, त तपाईँहरूको इच्छा। मैले चाहिँ मुक्ति भगवानसँग माग्दिनँ पनि, मागेको पनि छैन। म त यही चाहन्छु, हे भगवान म त हनुमानजी जस्तै संसारमा बसेर भगवानको कथा सुन्ने र सुनाउने है राधे राधे है। र आजको वक्तव्यलाई म यहीँ विश्राम गर्दैछु। योभन्दा पहिले देवघाटमा पहिलो यात्रा भएको थियो। श्रद्धेय ईश्वर कृष्ण गुरुज्यूको आश्रममा 7 दिन कथा सुनाउने मौका, बडो आनन्द। नेपालको बास अब तपाईहरूलाई त कम माया लाग्छ, किनभने घरकी मुर्गी दाल बराबर भने जस्तै के राधे राधे। अब हामी टाढा छौँ, नेपाली भाषी मात्रै हौँ, अब नेपाली हौँ भन्न त खोइ अब पाइएको पाइएन, तर हामीहरू टाढा बसे तापनि नेपाललाई बहुत माया गर्छौँ। सबैलाई पुनः पुनः नमन। बोलिए भागवत भगवान को, भक्तवत्सल भगवान को, सद्गुरुदेव भगवान को जय।
जय जय जय।